कुनै समय अत्याधिक रुचाइएका र लोकप्रिय पात्र हुन् प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। हुन पनि सबैले छोडेर गएपछि पार्टी उनले एक्लै हाँकिरहेका छन्। कतिलाई उनले पार्टी छोड्न पनि बाध्य बनाए। कसरी हुन्छ सत्तामा उथल पुथल ल्याउन यिनी माहिर मानिन्छन्। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसलाई फकाएर अहिले सरकारको नेतृत्व गरिरहेका छन् र बेला बेलामा भन्छन् मेरो पछि पालो शेरबहादुरजीको हो। थाहा छैन शेरबहादुरको पालो आउँछ या आउँदैन। उनलाई चिन्नेहरूले शेरबहादुर फेरि एकपटक हेरेको हेरै हुने निष्कर्ष निकालिसकेका छन्। एक समय सबैको बा बनेका यिनी अहिले निरन्तर अलोकप्रियतातर्फ उन्मुख छन्। न पार्टीलाई जीवन दिन सके न त सरकारमा प्राण भर्न ऊर्जा नै कायम गराउन सके। अहिले उनको बारेमा धेरैको निष्कर्ष यही छ। पार्टीभित्र पनि विकल्प खोज्न थालिएपछि यिनी झनै धर्मराएका छन्। सरकारको कार्यशैलीलाई लिएर सर्वत्र आलोचना हुँदा पनि आफ्नो सुर र ताल नछोडेका ओलीलाई दुई तिहाईको दम्बले राम्रैसँग लट्ठ्याएको छ। आफूले जे बोल्दा पनि हुन्छ भन्ने र जे गरे पनि पच्छ भन्ने अहमताकै कारण ओलीको लोकप्रियताको ग्राफ घट्दो छ। पहिला जहाँ जाँदा पनि ताली पाउने यिनी अहिले जहाँ पुग्दा पनि गाली सुन्नुपर्ने अवस्थामा पुगेका छन्।
सरकारसँग जनताको अपेक्षा अपार छ। चाहेको गर्न सक्ने अवस्थाको हैसियत बनाएको वर्तमान सरकारले गर्यो के त? औला गन्दा पनि उपलब्धि भेटिन्नन्। त्यसमाथि भू राजनीतिक मामिलामा गम्भीर गल्तीहरू गर्दै गएका ओलीमाथि छिमेकीहरू चिढ्याएको गम्भीर आरोप समेत लाग्न थालेको छ। भारतसँग बढ्दो दूरीलाई यसैको कडी मानिएको छ। दुई महाशक्ति मुलुकसँग अपनाउनु पर्ने रणनीतिमा पुरै चुकेका ओलीले राष्ट्रवादको आवरणलाई आफ्नो अस्त्र बनाउँदै आएका छन्। कुनै पनि नेताले राष्ट्रवादलाई आफ्नो राजनीतिको विज्ञापन बनाउन खोजे त्यो उसको गम्भीर भूल नै हुन्छ। यो गलती ओलीले अँगालेको निष्कर्षमा विज्ञहरू पुगेका छन्। प्रभावशाली सरकार बन्दा पनि महँगी नियन्त्रणमा सरकार चुक्नु, विदेश जाने युवाहरूको लहर रोक्न नसक्नु र निराश बनेका जनतामा उत्साहको प्राण भर्न नसक्नु सरकारका गन्न लायक कमजोरी हुन्। सरकारमा मात्र नभई पार्टीभित्र पनि हरेक निर्णयमा चुक्दै गएका ओली विरुद्ध प्रमुख नेताहरू लागि परेका छन्। ओलीको विकल्प पार्टीभित्र खोज्ने अवस्था आएपछि पनि उनले आफ्नो शैली सच्याएका छैनन्। सरकारमा हुँदा पनि सडकमा उत्रिएका आफ्नो अहमताको परीक्षण गर्दा दरबार मार्गबाट गतिलो जवाफ पाएका ओलीले चीन भ्रमणबाट पनि आशाभन्दा बढी निराशा नै बोकेर फर्किए। उता भारतले स्वागत गर्न अनिच्छा देखाउँदा उनले पाकिस्तानसँग हात अघि बढाएर सार्कलाई पुनर्जीवन दिनुपर्ने धारणा राख्नुलाई धेरैले बेमौसमी बाजा नै मानेका छन्।